टेलिभिजनको पर्दाबाट मुन्द्रे बनेर तपाईँ मान्छेहरूको घर घरमा पस्नुभयो, छिर्नुभयो होइन। अहिले तपाईँ फेरि सिल्भर स्क्रिनबाट, अहिले फेरि तपाईँ ठुलो पर्दाबाट हिरोइनहरूसँग रोमान्स गर्दै नयाँ स्वरूपमा आउनु भएको छ होइन, नयाँ ढङ्गमा आउनु भएको छ, देखिन थाल्नु भएको छ, चरित्र प्रधान भूमिकाहरू पनि गर्न थाल्नु भएको छ होइन।
हजुर हजुर, पाएँ मैले अवसर।
यो ट्रान्जिसन तपाईँले कहिले जीवनमा आफ्नो करियरमा अपेक्षा गर्नुभएको थियो?
थिएन अनिल सर, यो जिन्दगी मेरो जिन्दगीलाई हेऱ्यो भने यदि कसैले वास्तवमा अलिकति मलाई बुझ्ने हो भने एउटा उदाहरणीय रूपमा म आफूले आफूलाई लिन्छु। म सिन्धुपाल्चोकमा जन्मिएको 6जना दाईहरूको कान्छो छोरा, एउटा सामान्य जीवन जिएको मान्छे, घाँस दाउरा मेलापात गरेको मान्छे। न म कलाकार बन्छु भन्ने थियो, न म यसरी चाहिँ सेलिब्रेटी बन्छु भन्ने थियो, आज यसरी चाहिँ नि म मिडियामा छाउँछु भन्ने थियो। खालि मेरो केही पनि लक्ष्य थिएन, उद्देश्य थिएन नि मेरो त। म त सामान्य एउटा चाहिँ यसो आइएसम्मको अध्ययन गरौँ, बिएसम्म पढौँ, केही जागिर खाउँ, बुवा आमाले गाउँमा एसएलसीसम्म पढाउनु भयो दाईहरूले भनेर नै आएको हो। मेरो त केही पनि थिएन। यो अहिले फिल्म मात्र नभइकन मैले त एउटा टेलिभिजनमा अनुहार देखाउने पनि कल्पना गरेको चिज होइन। यो मलाई आफसे आफ मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ मेरो बुवा हजुरबा हजुरआमाहरूले मेरो पुर्खाले गरेको धर्म होला सायद, सत्कर्मको परिणाम होला जस्तो लाग्छ मलाई। र मैले नसोचेको कुराहरू प्राप्त गरेको हुँ। र अब अहिले हजुरले भने जस्तो पहिले टेलिभिजनमा अनुहार देखाउने रहर थियो, त्यो मेरो पुरा भयो। पछि गएर अब स्टेजहरूमा पनि कार्यक्रम गर्न पाएँ।
मुन्द्रेको परिचय बनिसकेपछि पनि तपाईँको जुन यो ट्रान्जिसन देखियो अहिले, त्यो अपेक्षित हो थियो तपाईँको लागि
हजुर हो, थिएन, मेरो थिएन,
मुन्द्रे भइसकेपछि पनि?
थिएन। मुन्द्रे भइसकेपछि एक प्रकारको नामदाम चाहिँ भएको हो अलिकति केही, त्यसले मलाई
तर यो सिल्भर स्क्रिनमा यसरी लिड रोल, अलिकति हिरोइनहरूसँग रोमान्स, चरित्र प्रधान, यो फेरि फरक यसरी देखिन्छु भन्ने।
त्यो चाहिँ थिएन, त्यो चाहिँ थिएन, त्यो थिएन। तर अब यसको सुरुवात चाहिँ 6 एकान 6 फिल्म दिपकजीकै आउँछ। हामीले तितो सत्य, जिरे खुर्सानी, मेरी बासै तिनवटा सिरियल नेपाल टेलिभिजनमा मजाले आइरहेको थियो, सबैले मन पराउनु भएको, असाध्यै पछिल्लो समय रुचाइएका सिरियलहरू थिए। त्यही सिरियलको चाहिँ कलाकार मिलेर एउटा चाहिँ दिपकजीले नेतृत्व गरेर 6 एकान 6, हामी किन आज टेलिभिजनको पर्दामा त हामी हिरो छौँ होइन, आफूलाई मन लागेको रोल प्रस्तुत गरिरहेको छौँ, दर्शकले रुचाइरहेको छन् भने हामी पर्दामा पनि ट्राई गरौँ भनेर उहाँले नै गरेर हामी 6जना होइन, सन्दीपदेखि लिएर गएर अब केदार, म, हामी शिवरी दाई सबै भएर गऱ्यौँ। त्यसपछि हामीलाई एउटा चाहिँ तपाईँले भने जस्तै ठुलो पर्दामा आउने एउटा बाटो बन्यो। गर्दै गर्दाखेरि त्यसपछि वडा नम्बर 6, त्यसपछि छक्का पन्जाका सिरिज हुँदै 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 त्यसमा पनि म अझ सह अभिनेताको रूपमा होइन, सहायक कलाकारको रूपमा म थिएँ, सबैजना थियौँ। अहिले हजुरले भने जस्तो पछिल्लो समय चाहिँ अनि फेरि केन्द्रीय पात्रमै अब अथवा ज्वाइँ साहब ह्यारीकी प्यारी होइन, हरिणी म होइन, त्यसरी पनि गर्ने अवसर पाएँ। अब यो सबै मलाई भगवान्ले दिएको एउटा उपहार हो भन्ने लाग्छ र दर्शकहरूले मलाई विश्वास पनि गर्नुभएको हो।
जस्तो यो पात्र चाहिँ यो रूपान्तरण गर्नका लागि तपाईँले चाहिँ आफ्नो चरित्रलाई रूपान्तरण गर्नका लागि ढिला गरे जस्तो लाग्दैन कहिलेकाहीँ?
मलाई त त्यस्तो लाग्दैन, म समयअनुसार जे आउँछ त्यसलाई स्वीकार्दै जान्छु। हेर्नुहोस्, अलिकति हटबडे चाहिँ छु म होइन, तर मैले आएका चिजलाई जस्तो मलाई जिरे खोर्सानीमा एउटा मुन्द्रे बनेर एउटा फटाको रोल गर्ने एउटा अवसर थियो, टेलिभिजनको घर घरमा पुग्ने मेरो चाहिँ वातावरण थियो, त्यतिखेर मैले त्यो गरेँ। स्टेजमा मैले चाहिँ स्ट्यान्डअप कमेडी गरेँ, धेरैवटा देशमा गएर कार्यक्रम गर्ने अवसर पाएँ, त्यसलाई मैले उपयोग गरेँ। अब अहिले आएर मैले पर्दामा पनि आफूलाई प्रस्तुत गर्ने अवसर पाइराखेको छु, त्यसलाई पनि म रमाइरहेको छु, गरिरहेको छु।